आज घरमै मम्मीले यति मिठो ब्रेड पकौडा अनि पकौडा पकाएर दिए जो खाँदाखेरि एकदम लल्लन टप थियो। हेलो गाइज, म कैलाश पुजारा फेरि आइसकेँ एउटा नयाँ मिनी ब्लग लिएर। आज साँझको बेला भित्र बसिरहेको थिएँ, मम्मीले भान्साबाट कैलाश मोबाइल लिएर छिटो भिडियो बनाउन आइज कि आइज भनिरहेको थिएँ। कुरा के रहेछ भने यसो बुझेको त दाइले दिउँसो बजारदेखि ब्रेड किनेर ल्याएको रहेछ। अनि आजकल ट्रेन्डै भइसक्यो कि घरमा मिठो मसिनो पाक्यो भने कैलाशले ब्लग बनाउनै पर्छ। त्यसपछि मम्मीले कडाइमा तेल राख्ने बित्तिकै एक्जस्ट फ्यान चलाएर सब ब्रेडहरूलाई ट्रायङ्गल सेपमा काटे। ब्रेडमा हाल्ने फिलिङ म आउनु अघि नै बनाइसकेर अहिले बेसन हालेर बेसनको झोल बनाउँदैछन्। त्यसपछि के थियो, ब्रेडमा फिलिङ हालेर माथिबाट अर्को ब्रेडले ढाकेर बेसनमा चोपेर तेलमा फ्राई हुन छोडिदिने। सेम यसै गरी अर्को ब्रेड पनि बनाएर चक्करपुरदेखि ल्याएको छन्नीलाई अनबक्स गरेर त्यसले चलाउन थाले। मम्मीले भकाभक ब्रेड बनाएर आएको थिए। सुरुमा बनेको ब्रेड मलाई नुन लागेको छ कि नै चेक गर भनेर दिएको। नुन सुन सबै पुगेर मिठो त भएको थियो तर एकदमै तातो थियो। मैले खाएको देखेर दाइ हेरिरहेको थियो। त्यसपछि आधा ब्रेड दाइलाई नि दिएँ, दाइले पनि खायो, उसलाई पनि मिठै लाग्यो। ब्रेडको लास्ट बाइट बचेको थियो, दाइले एकैचोटि ग्वाम्मै मुखभित्र हाल्यो, तातो भएर फाल्नु पर्यो। दोस्रो ट्राईमा जतिसुकै तातो भयो नि खाएरै छोड्यो। यसै गरी हाँस्दै रमाइलो गर्दै पकाउँदै एक प्याकेट ब्रेडहरू कहिले बन्यो थाहै भएन। ब्रेड मात्रै के खानु भनेर अघि बचेको बेसनमा मम्मीले प्याज अनि गोबी काटेर त्यही तेलमा पकौडा पनि बनाउन थाल्नुभयो। एकैछिनमा सबै पकौडाहरू पाकेर रेडी भइसके। त्यसपछि कडाइमा तिल हालेर दाइ तिल भुटिरहेको थियो अनि म खेतदेखि धनियाँ टिपेर ल्याएँ। बोइल गरेको टमाटरमा अघि भुटेको तिलसँग काटेको धनियाँ हाली मिक्सरमा ग्राइन्ड गरेर चटनी बनाएँ। सबै कुरा बनिसक्यो, अब पालो खाने। सुरुमा ब्रेड तोडेर चटनीमा डुबाएर मम्मीले खाए, त्यसपछि बाबाले नि खाए। दुवैजनालाई ब्रेड एकदमै टेस्टी लाग्यो। त्यसपछि दाइ ब्रेड फुटाएर प्याज अनि गोबी टनाटन हालेर ब्रेड खाइरहेको थियो अनि मैले पनि एउटा पकौडा उठाएर चटनीमा डुबाएर खाएँ। त्यसपछि एउटा ब्रेडलाई बीचबाट चिरेर त्यसमा भएभरको भेजिटेबल अनि चटनी हालेर एउटा बिग बाइट लगाएको त एकदमै टेस्टी भएको थियो। हामी 4000 फलोवरको एकदमै नजिक छौँ, फलो गरिदिनु होला।